लागेको र मेरो पार्टीको धारणामा चाहिँ, किनकि हिजो त्यस्तो घटना हुँदा हुँदै लालीगुराँस राष्ट्रिय फुल काट्दाखेरि चाहिँ शान्ति सुरक्षा चाहिँ कहाँ गयो? उहाँहरूलाई चाहिँ बाटो दिने जो चाहिँ त्यहाँनिर जगाउनु पर्छ भन्दा चाहिँ किन त्यहाँ गाडी जानु दिएन? यो शान्ति सुरक्षाको नियम हो र एउटा पाटो है यो। तपाईँहरूले चाहिँ हाम्रो चाहिँ जाँदा जाँदै बाटोमा रोक्ने, अवरोध गर्ने अनि रातारात गएर चोर डकैती शैलीमा त्यहाँ काट्नेको चाहिँ केही नहुने, उसको चाहिँ कानुन छैन। लालीगुराँस काट्नुको चाहिँ कानुन छैन। एउटा गाई मार्यो भन्दाखेरि यत्रो आन्दोलन चल्नेले यो लालीगुराँस चाहिँ राष्ट्रिय जनावर होइन। यो एउटा तपाईँहरूलाई क्वेसन। अर्को कुरा त्यो शान्ति सुरक्षाको यहाँ पहिलो टपिक्समा आएको थियो। अर्को कुरा महोत्सवमा हामी सबै ताप्लेजुङको एउटा महोत्सव हामीहरूको एकदम उत्साहजनक, पहिल्यै पनि यहाँ एउटा खेल हुँदा एउटा के हुँदाखेरि सबैको हाम्रो सहमत विमत कसैको छैन। तर यो हुँदा हुँदै पनि हामीलाई पनि राम्रो होस् भन्ने चाहना, ताप्लेजुङमा पनि एउटा राम्रो महोत्सव होस्, एउटा इतिहासमा रहोस्, ताकि अरू जिल्लामै नहोस्, इनकेस नेपाल विश्वमै नहोस्, एउटा ताप्लेजुङमा होस् भन्ने खालको हामी धारणा बोकेको मान्छेले पर्सि महोत्सव आउँदा आउँदै आपत्ति चाहिँ के थियो, हामीले पटक पटक तपाईँहरूको उहाँ सिडिओ साहब हरेक आउँदाखेरि हामीले अग्रिम जानकारी प्रेस विज्ञप्ति बोकेर आएको मान्छे यहाँ विवाद छ है भन्दा भन्दै यो महोत्सवको छेकमा त्यहाँनिर चाहिँ रुख लालीगुराँसको बोट र हजारौँ जडीबुटी कटानी भएको छ। त्यस हिसाबले महोत्सव सफल हुन्छ होला जस्तो मलाई लाग्दैन, किनकि हामी सर्वदलीय मिटिङ बसेर आम हडताल गर्न बाध्यमा छौँ। किनकि त्यो मान्छे, त्यो जुनले लालीगुराँस काट्छ त्यो मान्छेले तुको तु कारवाही पाउनुपर्छ, उहाँले चाहिँ सजाय पाउनुपर्छ। किनकि लालीगुराँस काट्नुको त्यति हामीले एउटा हाम्रो घरमा भएको सखुवाको रुख काट्यौँ भने हामीलाई कानुन कति लाग्छ, त्यो अनुसार लालीगुराँस काट्नेको पनि कानुन हुनु पर्यो। यहाँहरूलाई त्यो अनुरोध गरेँ। महोत्सवको लागि हामीमा नचाहँदा नचाहँदै पनि बाध्यतामा पऱ्यौँ, बस परिस्थितिले बाध्यतामा ल्याइ हामी बाध्यता छौँ, किनकि हामी आन्दोलनकारी हो। हिजोदेखि पनि, आजदेखि पनि, भोलि पनि, पर्सि पनि हामी हाम्रो माग पुरा नहुन्जेलसम्म हामी आन्दोलनकारी, किनकि हामी सडकमा उत्रिसकेको, लुकेर केही छैन। अनि त्यस्तो छ। अब त्यहाँ अब एकैचोटि जान्छु म धार्मिकलाई संरक्षण गर्ने, त्यो संरक्षण गरेको हो त हजारौँ हामीले रोक्दा पनि त्यहाँनिर हुन नसक्ने त्यति उचाइमा भएको ठाउँमा अटोमेटिक उत्पत्ति भएको संरक्षण गरिआएको, त्यो चाहिँ हाम्रो संरक्षण हो कि विकास हो कि विनाश हो? विनाश गर्ने अनि देखावटी चाहिँ विकासको एउटा खोक्रो नारा लाउने, यो चाहिँ कस्तो नियम हो, कस्तो कानुन हो? कानुनमाथि टेकेर हो भने चाहिँ यो एकदमै सरासर गलत छ। तर कानुन होइन, पार्टी र व्यक्ति र एक दुईजना ठेकेदारको रूपमा हो भने चाहिँ ठिकै हो, तर कानुन विषयको कुरा हो भने धार्मिक स्थललाई चाहिँ के अरे जोगाउने निर्माण गर्ने कुरामा चाहिँ यहाँ चाहिँ एकदमै लागू गरेको छैन। यो नियम चाहिँ सबैले लागू, सर्वसाधारणलाई लागू होस्, कर्मचारीलाई पनि लागू होस् र माथिको नेताहरूलाई जुनसुकैलाई नेपालको जस्तो सुकै एउटा दलितदेखि लिएर एउटा माथि महान व्यक्तिसम्मलाई लागू होस्, लागू हुन्छ भने, हुँदैन भने सबैलाई समान रूपले खुल्ला हुनु पर्यो। यो मेरो एउटा अनुरोध। अब यो जो अब सबै अरू चाहिँ म ठिकै छ, यति कुरामा हो मेरो अलिकति असहमति। र महोत्सवको कुरामा फेरि पनि दोहोऱ्याएँ, यो चाहिँ अलिकति अब जोखिमपूर्ण छ। तपाईँहरूले यति भने चाहिँ बुझ्नुभयो। अब हामी तत्कालै मिटिङ बसेपछि त्यसको निर्णय जे निस्किन्छ, किनकि त्यत्रो रुख हामीले पटक पटक यो अटोमेटिक यो घटना होइन, यो अहिलेदेखिको घटना होइन। सिडिओ साहब र डिएसपी साहब जिल्लामा आउने बित्तिकै बा काटेको हो कि, डिएसपी साहब जिल्लामा आउने बित्तिकै बा काटेको हो कि, यो हामीलाई चुनौती हो कि? हामी पनि चुनौतीको साथ खुल्नु उत्रिनु तयार छौँ। जेलमा हाल्ने विचार छ भने हामी कतिजना हाल्नुहुन्छ हाल्नुहोस्, यो यहाँ उपस्थिति भएको छौँ, साराले हामीलाई चिनेको छ। यहाँदेखि लिएर हामी विराटनगरसम्म नै आन्दोलनमा गएको मान्छे हो। त्यस कारणले हामीसँग आन्दोलनमा चाहिँ कुनै डर र धम्की र पुर्छ होला, प्रशासनको दायरामा म पर्छु होला भन्ने हामीलाई चाहिँ डरबाट हामी मुक्त भएको, किनकि केही गर्नुपर्छ भनेर हामी यो धरतीमा जन्मेको मान्छे मर्नका लागि पनि हामी त्यस्तो आपत्तिजनक मान्दैनौँ। केही संरक्षण गर्दा मरिन्छ भने मरिन्छ, किनभने यत्तिकै आरामदायी बस्दा पनि त हामी मर्छौँ नि एक दिन त। तर किनकि इतिहासको लागि मर्नु छ भने हामीलाई केही उ छैन। र यो महोत्सवको लागि अलिकति जोखिमपूर्ण, यदि सफल बनाउने हो भने त्यो लालीगुराँसको बोट काट्ने व्यक्तिहरूलाई तुको तु कानुनी दायरामा ल्याएर हुनु पर्यो थानामा। त्यस पछाडि सोचौँला होइन, त्यस पछाडि हामी मिटिङ गरौँला, तपाईँ हामी बसेर यदि भन्दै अब फेरि पनि केही कुरा आएछ भने राखौँला भन्दै मेरो केही शब्दहरू गल्ती कमजोरी भए पनि माफ पाउँ भन्दै अहिलेलाई केही छिनको लागि बिदा भएँ।